त मैले त हेर्नुहोस् न, हातमा लगाएको बाला, घाँटी सिक्री, औँठी अनि बुढीको सिक्री सबै बेचेर घर भाडा तिरेको, स्टाफलाई स्यालेरी खुवाएको। उहाँले यस्तो शब्द भन्नुभयो कि मेरो श्रीमतीलाई तेरा बच्चा चाहिँ लगेर यसको बाबुआमा ठाउँ छोडिदे, यो मान्छे काम लाग्दैन, तँलाई यसले पाल्दैन, तँ अर्कै केटासँग जा, त्यस्तो शब्द भन्नुभएछ। मेरो आफ्नो यस्तो दिन पनि आयो, समातेर 5 रुपियाँ ल्याऊ भन्दा तँलाई किन दिने 5 रुपियाँ, त कोस म चिन्दिनँ भन्ने मेरा मान्छेहरू छन्, आजको दिनमा जिउँदैछन्। कान्छो छोरालाई आफ्नो छातीमाथि सल ओढाएर दुईजना बुढाबुढी कार्टुनमाथि सुतेको दिन, 3-4 रात त्यसरी चाहिँ म त्यो दिन मेरो जीवनमा म कहिल्यै बिर्सिँदिनँ। हेर्नु, चिउरा खाएर, बिस्कुट र चिउरा खाएर बसेको दिन। जतिखेर हामी बिग्रिन्थ्यौँ नि त्यतिखेर हामीलाई कोही नभए नि भगवान् छन्, तपाईँ नआत्तिनु। उनको त्यही वचन नै मेरो लागि प्रेरणाको स्रोत हुन्थ्यो। घरमा जाँदा खानेकुरो केही हुन्थेन, तैपनि उनी भोकै बसेर नि केही बनाएर मेरो लागि राखिदिन्थिन्। म त्यो क्षण कहिले पनि बिर्सिनँ। प्रकाशजी, मलाई हिजो बजारमा 1 किलो चामल उधारो नदिने मान्छेहरू अहिले मसँग लाखौँको काम गर्न तयार हुन्छन्, उधारो दिन तयार हुन्छन्। र मैले पनि तपाईँको मल्टिनेसनल कम्पनी अब जेजिआई ग्रुपसँग काम गरेको छु, उनीहरूको करोडौँको काम म उधारो गर्छु। मलाई पनि यहाँ कसैले उधारो दिन्छन्, मैले उधारो गर्छु। 500जना मान्छे मलाई दिनु, म एक महिनाभित्रमा त्यो मान्छेहरूलाई आम्दानीको स्रोत दिएर म काम गर्ने बाटो लगाइदिन्छु। ल, 100% ल्याउनु।
यो पक्का हो?
अहिले हामी नै यो सातवटा प्रदेशमा सातै ठाउँमा अफिस राख्न खोज्दैछौँ।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक। यो हो कालिका एचडी र कालिका एचडीको यो हो कार्यक्रम लाइफ is beautiful. सबैका जीवनमा आफ्नै कथा हुन्छन्। एउटा व्यक्तिको कथा अर्को व्यक्तिका लागि प्रेरणा, उत्साह, आशा र उमङ्ग जगाउने खालका हुन्छन्। आजको कार्यक्रममा पनि यस्तै एकजना व्यक्तिसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछु, जसको जीवनको कथा पक्कै पनि सबैका लागि आशा, उत्साह र उमङ्ग जगाउने खालको छ। हामीसँग कुराकानी गर्नको लागि एकजना उद्यमी, जसले अहिले पछिल्लो समय रङ्ग संसार डिजिटल आर्ट सञ्चालन गर्नुभएको छ। योभन्दा विगत उहाँ विभिन्न क्षेत्रमा रहेर सेवा गर्दै आउनुभएको थियो। आउनुहोस्, आजका अतिथि लेखनाथ पौडेललाई कार्यक्रममा स्वागत गरौँ। सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अनि कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्तै भन्नु पर्यो, एकदम व्यस्तै छु अहिले।
व्यस्त हुनुहुन्छ, अब अहिले चाहिँ खासमा चाहिँ के देख्नुहुन्छ? अब हामीले कुराकानी गर्दैछौँ, नेपालमा काम गर्ने वातावरण छैन, अवस्था छैन, व्यापार गर्ने, उद्यम गर्ने वातावरणै छैन भन्ने कुरा पनि सुनिन्छ। आम युवाहरू चाहिँ हरेक दिन जसो चाहिँ झोला बोकेर विदेश लागिरहेको अवस्थामा तपाईँले आफ्नो व्यापारलाई सातै प्रदेशमा विस्तार गर्ने सोच बनाउनु भएको छ। के सम्भावना छ नेपालमा? यो सजिलो छ?
अब यस्तो छ प्रकाशजी, जीवन वास्तवमा मानिसको जीवन भनेको एउटा सङ्घर्ष हो। सङ्घर्ष बिनाको जीवन त जीवन नै होइन। सायद नेपालको कन्टेन्टमा सङ्घर्ष नगर्निकन कोही मान्छे माथि आएको पनि जस्तो मलाई लाग्दैन। यहाँ सङ्घर्ष गर्नुपर्छ, केही हिम्मत हार्नु हुँदैन। जीवन सफल छ, यहीँ धेरै चिज यहीँ छ, विदेश पलायन छ, एकदमै छ, मैले भेटेको छु।
सम्भावना छ होइन नेपालमा? तपाईँले भेट्नुभयो
म आफू त स्वयं म धेरैचोटि जिरोमा गएर धेरैचोटि उकासिएको मान्छे हो। त्यसो हुँदा सङ्घर्षै छैन त कसरी भन्ने, म अहिलेसम्म विदेश गएर मैले उ गर्नु परेको छैन, सोद्धा पनि सोचिनँ, यहीँ गर्नुपर्छ भन्ने भयो, यहीँ दुःख गरेँ। एसएलसी दिएपछि चाहिँ म तनहुँ छोडेर म काठमाडौँतिर लागेँ। साइकलको टोकरीमा उहाँले काउन्ट गरेर सामान दिनुहुन्थ्यो, 15-20 हजारको सामान दिनुहुन्थ्यो। म त्यो सामानलाई साइकलको पछाडि राखेर काठमाडौँ, ललितपुर, भक्तपुर 3टा जिल्ला हरेक दिन घुमेर बेलुका त्यहाँ आउँथेँ। त्यसपछि उहाँ कृषि मन्त्री भएको बेलामा ल तैँले सरकारी जागिर खा भन्नु, एसएलसीको रिजल्ट भयो, म कृषि चुन उद्योगमा अस्थायीमा नियुक्ति भएँ। पछि 1-1.5 वर्षपछि थाहै भयो, 4 वर्ष चाहिँ थाहै जागिर खाएँ। अनि फेरि यो बिहाको पनि कथा छ। म पहाड बस्ने मान्छे, मेरो जेठान दाईहरूले चाहिँ कहाँ त्यो लोटा खसेर रोडमा आउने ठाउँमा बहिनी दिएर दुःख पाउँछ नदिने भन्ने। अनि हामीले लभ म्यारेज गरेको, त्यो बडो सङ्घर्ष गरेर रातिमा मोटरसाइकल लिएर भागेर उहाँहरू पछि पछि म अघि अघि भागेको, त्यस्तो कथा छ।
त्यस्तो बिहाको बेलामा पनि सङ्घर्षै भयो होइन?
बिहा एकदमै एकदमै। अनि मैले जब मलाई फेरि 9 विषय सौर गरेपछि अब यो खाएर हुँदैन भनेर मैले जागिर छोडिदिएँ।
जागिर छोडिदिनु भयो।
अनि त्यसपछि हात बस्यो। अनि मैले लगभग 3-4 महिना त्यो ट्राभल एजेन्सीमा गाडी चलाएर बसेँ।
भर्खर भर्खर यो कियाको होन्डाको माइक्रोहरू आएको थियो, मैले माइक्रो किनेँ दिएको थियो। त्यो गाडीहरूबाट मैले राम्रो पैसा कमाएँ लगभग।
त्यसपछि अब पोखरामा गाडी राम्रोसँग चलिरहेको अवस्था, सबै ठिकठाक भएको अवस्था, कहिले सरकारी जागिर खाने, कहिले के गर्ने, कहिले कता जाने, धेरै विचार गर्नुभयो। राम्रो भइरहेको अवस्थामा फेरि पोखराबाट माइक्रो किन छोड्नुभयो, किन चलाउनु भयो?
यस्तो भयो, त्यो विजय गुप्ता जुन मेरो साथी थियो, हामी 8-10 जनाको सर्कल थियो, मेरो प्राइभेट कार पनि थियो। ऊ र म बेलुका सुत्ने बेला मात्रै छुट्ने, अनि दिनभरि सँगै हुने। उसका नि 30-35वटा माइक्रो थियो, मेरो 18-20वटा सब बनाएको थिएँ मैले। पिपीगञ्ज जाँदाखेरिमा उसको दुर्घटना भयो।
साथी त्यो तपाईँलाई जसले सुरुवातबाट सहयोग गरेको थियो,
मलाई जसले मलाई पोखरा पुर्याएको थियो, जसले मलाई पोखरामा बाँच्न एउटा आधार दिएको थियो, उसको मृत्यु भयो। मृत्यु भएपछि मैले पोखरा बस्न मलाई मन लागेन, अनि मैले सबै चिजहरू बेचेर म चितवन आएँ। मेरो ससुराली यहीँ थियो।
भनेपछि साथीको दुर्घटनामा मृत्यु भएको कारणले गर्दाखेरि अब
उसको दुर्घटनामा मृत्यु भयो। उसको दुर्घटना मृत्यु भइसकेपछि मलाई त्यो पेसा अँगालेर त्यो गाडीहरू देखेपछि उसकै याद आउने, अनि झलझल गरेर लगाइराख्ने। अनि राति सपनामा पनि मलाई एकदम उसले कराइराख्ने क्या, तैँ नगरे यस्तो हुन्छ, गाडी नली, म त यस्तो भएँ, तैँ जान्छस् भन्ने। त्यो कारणबाट मलाई यो गाडी लाइनमा मलाई बस्न मन लागेन, म छोडेँ। त्यसपछि म चितवन आएँ र यहाँ काम सुरु गरेँ।
उताको घर पनि बेचेर सम्पूर्ण गाडी बेचेर
घर गाडी सबै बेचेँ।
सबै बेचेर ल्याएर यहाँ चाहिँ गाडीको सोरुम सुरुवात गर्नुभयो होइन?
त्यसो गाडीको सोरुम सुरु गरेँ।
के के नाम थियो त्यसको?
ग्रेट वाल मोटर्स भन्ने थियो, फ्रेन्डसिप अटोल भन्ने मेरो कम्पनीको नाम थियो।
ग्रेट वाल मोटर्स भन्ने चाहिँ कम्पनी हुने। कति समय गर्नुभयो त्यो चाहिँ?
गाडी काम मैले लगभग 2.5 वर्ष जति गरेँ।
2.5 वर्ष गर्नुभयो।
2.5 वर्ष गरेँ। गाडी चाइनिज गाडी, मार्केट हुन त गाडी अहिले पनि अब 8-9 वर्ष अगाडि गाडी अहिले पनि गुडिरहेको छन्, ग्राउन्डेड छन्। गाडी चाहिँ राम्रो गाडी हो, तर भाग्यले साथ नदिएको भनौँ। गाडी जसले आयात गर्थ्यो, जुन मेन डिलर हो, उसले नै ल्याउन छोडिदियो। अनि मैले अब के गर्ने भनेर मैले सोरुम नै छोड्ने अवस्था आयो।
कति त्यसपछि तपाईँ फेरि सडकमा जिरोमा पुग्नुभयो होइन?
त्यो घटनापछि त गाडी जब मेरो ब्याङ्कको लोन पनि थियो, मैले उनीहरूलाई बिजी दिएको थिएँ। अनि म त त्यतिखेर त्यो गाडीको सोरुम त्यो बनाउँदाखेरिको स्ट्रक्चरकै 80-90 लाख रुपियाँ, पछाडिको ग्यारेजको पैसा, अनि यता ऋण लिएर गरेको गर्दा म जिरोमा पुगेको थिएँ।
गाडीको कारणले गर्दाखेरि तपाईँ लगभग लगभग 2 देखि 2.5 करोड तपाईँको लस भयो, तपाईँ जिरोमा पुग्नुभयो,
ल 3 करोडको हाराहारी म लसमा गइसकेको थिएँ।
3 करोड रुपियाँ घाटा भयो। तपाईँ एकैचोटि गाडी नै बेच्ने मान्छे आफ्नै गाडी बेचेर खुट्टाले हिँड्ने अवस्थामा आइपुग्नु भयो होइन?
खुट्टामा जिरोमा गएँ म त। मैले त हेर्नुहोस् न, हातमा लगाएको बाला, घाँटी सिक्री, औँठी अनि बुढीको सिक्री सबै बेचेर घर भाडा तिरेको, स्टाफलाई स्यालेरी खुवाएको, त्यो अवस्था आएको मलाई।
त्यो बेलामा कुनै क्षण याद छ जुन क्षण सम्झिँदाखेरि अहिले पनि तपाईँले त अहिले यहाँसम्म आइपुग्छु भनेर सायद सोच्नु भएको थिएन, के थिएन। त्यो जिरोमा आइपुग्दा कुनै समय त्यत्रो लगानी गरेको, के गरेको, आज चाहिँ यसरी चाहिँ हिँड्नु पर्दा अथवा कसैले केही भनेको अथवा कसैले सहयोग नगरेका कतिपय घटनाहरू हुन्छ नि, जुन घटना बिर्सिन्छु भन्दाखेरि पनि फेरि पटक पटक सम्झिरहने केही घटनाहरू हुन्छन् त्यो दुःखको बेलामा।
प्रकाशजी, घटना त जीवनमा हन्डर त धेरै खाइयो, यस्ता चोटहरू त धेरैचोटि आए गए, त्यसको कुन होइन, त्यसको कुनै लेखाजोखा छैन।
तर एउटा दुईवटा घटनाहरू चाहिँ
तर मलाई मेरो जो आफन्त, सबभन्दा नजिकको आफन्त को हुन्छ भन्नु त, यस्तो शब्द भन्नुभएछ। म तपाईँलाई भन्नु भने तपाईँलाई पनि मनमा एकदम लाग्छ। मैले जुन जुन कुरा मेरो आमाहरूलाई भने, आमाहरू धुरधुर रुनुभयो, सानीमाहरू, मेरो 7वटा सानीमाहरू हो। उहाँले यस्तो शब्द भन्नुभयो कि मेरो श्रीमतीलाई तेरा बच्चा चाहिँ लगेर यसको बाबुआमा ठाउँ छोडिदे, यो मान्छे काम लाग्दैन, तँलाई यसले पाल्दैन, तँ अर्कै केटासँग जा, त्यस्तो शब्द भन्नुभएछ। अनि म त बिहान उठेर काममा निस्केको थिएँ, काम खोज्न निस्केको थिएँ, आएको त मेरो बुढीले नबसौँ भने। अनि मलाई त एकदम अब कस्तो पीडा हुन्छ होला त्योभन्दा, जसले संरक्षण दिन्छ, सबभन्दा नजिकको जसलाई सम्झेछ उसैले मेरो बच्चा भरमा काखमा भएको बच्चालाई छोडेर पहिला जा भन्छ भने त्यो मान्छे कस्तो हुन्छ भन्नु त हेर्नु। अनि मैले उत्तिखेरै नै क्विक डिसिजन गरेँ, ल हिँड कोठा खोज्न जाऊँ भनेर भैँको कोठा भाडामा लिएँ। अब कोठामा त भाडामा त लिएँ हेर्नु, अब ओढ्ने ओछ्याउने कपडा केही पनि छैन, अनि सरसामान सबै चिज थियो। उनीहरूले त्यो सामान पठाइदिएन भन्दा नपठाइदिने, भाडा तिर्नुपर्छ भनेर उहाँ मसँग किन्ने पैसा नहुने। अनि किराना पसलमा गएर चुरोटको कार्टुन लिएर आएर चुरोटको बुढीको एउटा सल ओढेर मेरो ठुलो छोरा चाहिँ हामीले त्यतिखेर घर पठाइसकेका थियौँ, मेरो व्यवहार बिग्रिएको थियो। अनि कान्छो छोरालाई आफ्नो छातीमाथि सल ओढाएर दुईजना बुढाबुढी कार्टुनमाथि सुतेको दिन 3-4 रात त्यसरी चाहिँ म त्यो दिन मेरो जीवनमा म कहिल्यै बिर्सिँदिनँ। हेर्नु, चिउरा खाएर, बिस्कुट र चिउरा खाएर बसेको दिन।
जब दुःख र अप्ठ्यारोमा पर्छ त्यो बेलामा आफन्तहरू जो सहयोग गर्न पर्ने मान्छेहरू पनि टाढा हुँदो रहेछन् होइन? मान्छे चिन्नको लागि दुःख र अप्ठ्यारो पऱ्यो भने को के भन्ने
एउटा मलाई के परिस्थिति र समयले के सिकायो भनेदेखि सबभन्दा नजिकको त साथीभाइ हुँदो रहेछ, जसले मलाई म साथीभाइलाई उच्च मूल्याङ्कन गर्छु। म आजको दिनमा मलाई पनि मेरो कोही साथीभाइ छैन भने सबभन्दा पहिला म घर परिवारभन्दा साथीभाइलाई हेर्छु। मेरो एउटा त्यो बानी छ। म मेरो साथीबाटै यो ठाउँमा आइपुगेको हो। र पैसा छँदाखेरिमा कहाँ कहाँ नचिनेका मान्छेहरू आफूसँग धन दौलत नचिनेको कहाँको कहाँको मान्छे नि भान्जा के यो ऊ नाता लगाएर आउने मान्छे र आफूलाई दुःख पर्दा चिन्दिनँ। मेरो आफ्नो यस्तो दिन पनि आयो, खुट्टा समातेर 5 रुपियाँ ल्याऊ भन्दा तँलाई किन दिने 5 रुपियाँ त कोष म चिन्दिनँ भन्ने मेरा मान्छेहरू छन्, आजको दिनमा जिउँदै छन्। म उनीहरूकोमा कहिले गएर एक छाक भात खाँदिनँ, एक रात पनि उनीहरू बोलाउँछन्। जुन दिन दुःख पऱ्यो 5 रुपियाँ 10 रुपियाँ माग्दा पनि मलाई नदिने मान्छेहरू आज फोन गरेर हाम्रो घर आउँदैनस्, बस्दैनस्, खाँदैनस् भन्ने मान्छे धेरै छन्।
पूर्ण पाटो के देखिन्छ भने पछिल्लो समय विवाहेतरका सम्बन्धहरू धेरै देखिन्छन्। श्रीमान र श्रीमतीहरू जब विवाह भइसकेपछि राम्रो हुँदा अहिले त कस्तो भन्दाखेरि उसको सम्पत्ति देखेर, उसको पिआर देखेर, ऊ चाहिँ विदेश छ भनेर, ऊ के भनेर उसलाई वास्तविक रूपमा माया भन्दा पनि उसका भौतिक चिजहरूलाई माया देखेर, उसको पढाइ राम्रो भएको के के कारणले गर्दाखेरि, उसको सम्पत्ति धेरै भएको कारणले गर्दाखेरि आकर्षित भएर विवाहहरू भएको देखिन्छ। एउटा श्रीमतीको साथ तपाईँ जिरो हुँदाखेरि, तपाईँ शून्य अवस्थामा सडकमा पुग्दाखेरि कति इम्पोर्टेन्ट र कस्तो पाउनुभयो त्यो बेलामा चाहिँ श्रीमतीको साथ? तपाईँ जिरो हुँदाखेरि, केही पनि नहुँदाखेरि, एउटा कार्टुन ओछ्याएर सुत्ने बेलामा के ओडहरू पाए जसले गर्दा तपाईँलाई ऊर्जा मिल्यो? तपाईँ लडिसकेको, पटक पटक लडेको मान्छे फेरि उठेर दौडिन प्रेरणा मिल्यो, के कारणले? कि वर्डहरू याद छन् कुनै?
यस्तो छ। अब म
कुनै वर्डहरू याद छन्? ती वर्डले अहिले पनि ती वर्डले मलाई दौडाउन सिकाएको, दौडाउन प्रेरणा दिएको भन्ने कुरा हो।
होइन, मेरो श्रीमतीले मलाई के भन्थ्यो, जतिखेर हामी बिग्रिन्थ्यौँ नि त्यतिखेर हामीलाई कोही नभए नि भगवान् छन्, तपाईँ नआत्तिनु। उनको त्यही वचन नै मेरो लागि प्रेरणाको स्रोत हुन्थ्यो। घरमा जाँदा खानेकुरो केही हुन्थेन, तैपनि उनी भोकै बसेर नि केही बनाएर मेरो लागि राखिदिन्थिन्। म त्यो क्षण कहिले पनि बिर्सिनँ। र आजको यो ठाउँमा आइपुग्दा पनि मलाई हरेक क्षण म मेरो श्रीमतीकोसँग सल्लाह लिन्छु। डिसिसन त म आफै गर्छु, उनका राम्रा कुरा पक्षहरूलाई म उ गर्छु। र आज सायद म एक्लै हुन्थेँ भने त कहाँ कहाँ कसरी हिँड्थेँ, बा आवारा ट्यापे हुन्थेँ कि सङ्गत जस्ताको पनि थियो। मैले प्लास्टिक टिफिनदेखि तपाईँको झन्डा हल्लाएर हिँड्नेसम्म मान्छेको सङ्गत गरेको छु। तैपनि मेरो प्रेरणाको स्रोत भनेको र अर्को मेरो श्रीमतीको जुन मलाई साथ छ, कहिले पनि नआत्तिने, जे परे पनि मलाई साथ दिने उनको साथ छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। प्रकाशजी, हजुरले एउटा कुरा के बुझ्नु भनेदेखि सबभन्दा नजिकको मान्छेले छोडिदियो भनेको भरमा मेरो श्रीमतीले मलाई छोडिदिएको भए मेरा छोरा कहाँ पुग्थ्यो? आज प्लास्टिक टिपेर हिँड्थे हिँड्थेन भन्नु त। तर मेरा छोराछोरी, मैले आज दुईवटा छोरा छन्, दुईवटै छोरालाई म इन्जिनियर बनाउँदैछु। मेरो ठुलो छोरो इन्जिनियर हुन लागिसक्यो, कान्छो छोरो पनि म क्यानाडा कम्प्युटरमा उ गर्न इन्जिनियरिङ गर्न पठाउँदैछु, तुरुन्तै पठाउँदैछु। आज उनी नभएको भए, उनले मेरो घरबार दुःख सुख गरेर नसम्हालिदिएको भए मेरा बच्चा बच्ची दो बाटोमा हुन्थे, मलाई कसैले हेर्थेनन्। र त्योभन्दाको अवस्थामा उनले बच्चा बच्ची छोडेर कहीँ गएर हाम फालिदिएको भएदेखि त के हुन्थ्यो भन्नु त? के छन्, एउटा एक जोर ओढ्ने ओछ्याउने कपडा एउटा गुन्द्री पनि लासम्म पनि भनेनन् के, त्यस्तो अवस्था।
त्यस्तो अवस्था।
ल भन्नु
अब हरेकको जीवनको आफ्नो आफ्नै कथा हुन्छ र कथासँग जोडिन्छ एउटा साथीको कुरा आउँछ।
हो।
हरेकको जीवनमा साथीको कहिले सकारात्मक र कहिले नकारात्मक भूमिका हुन्छ।
हजुर
यहाँभन्दा अघिल्लो एउटा अन्तर्वार्तामा मलाई के भन्नुभएको थियो भने जब अप्ठ्यारो र समस्या परेर 10,000 रुपियाँ लिन जाँदाखेरि साथी घरमा छैन भनेर उहाँको श्रीमतीले भन्नुभयो। पछि फर्कँदाखेरि उसले झ्यालबाट हेरिरहेको उहाँले देख्नुभयो र त्यो कुराले गर्दाखेरि मलाई ठुलो हर्ट टच गरेर म रुँदै रुँदै त्यहाँबाट फर्केँ। त्यो साथीलाई मैले कहिले पनि भुल्दिनँ भनेर उहाँले भन्नुभएको थियो भने तपाईँले त आफ्नो जग्गा ब्याङ्कमा राखेर 30 लाख रुपियाँ एउटा साथीलाई पत्याउनु भयो,
होइन, म साथीबाटै यो ठाउँमा आइपुगेको थिएँ होइन, साथी नै सम्झिन्छु आज पनि।
के कारणले?
साथी सबै चिज मान्छेले हेर्नुहोस्, बाउलाई आमालाई दाजुभाइलाई भन्दैन कि, तर आफ्नो दुःखको कुरा साथीलाई नै भन्छ। र केही गर्यो भने सबभन्दा पहिला साथीले नै गर्छ, म त्यो मान्यता राख्छु। र एउटा साथी आज उसलाई मैले 30 लाख रुपियाँ दिएँ, ऊ उकासिन सकेको छैन आज पनि। म मेरो उसको र आजको मेरो सम्बन्ध पनि उही छ। मैले त्यो बाँकी पैसालाई मैले उसँग ल्याउ पनि भन्दिनँ, माग्दा पनि माग्दिनँ।
उनले दिएको फ्लेक्सको त्यो एउटा 7 लाखको मेसिन तपाईँको लागि एउटा सञ्जीवनी बुटी बन्यो होइन?
सञ्जीवनी बुटी बन्यो, त्यो मिसिनबाट मैले आज तपाईँको 30-40 जनालाई रोजगारी दिएको छु। म एउटा घर बनाएर घरमा बसेको छु। मैले वार्षिक 15-16 लाख रुपियाँ मैले नेपाल सरकारलाई ट्याक्स तिर्छु। केही मान्छेलाई रोजगारी दिएको छु।
त्यो पार्टमा म आउँछु तपाईँको अहिले वर्तमान पार्टमा तपाईँले कसरी काम गरिरहनु भएको छ, तपाईँको भावी योजना के छ भनेर के के शिक्षा लिनुभयो तपाईँको विगतबाट?
म त मेरो विगतले आफ्नो फ्यामिली छ भनेदेखि फ्यामिलीलाई चाहिँ ढाँट्नु हुँदैन, जे हो यथार्थ कुरा भन्नुपर्छ। र हेर्नुहोस्, पृथ्वीमा बाँच्ने भनेको त अर्काकै सहारामा हो, अर्का भनेको साथीभाइ नै हो। साथीभाइको सहारा भयो भने जस्तो दुःख परे पनि मान्छे अगाडि बढ्न सक्छ, हिम्मत हार्नु हुँदैन। समय र परिस्थिति माथि भगवान् छ भन्छ नि, त आँट म पुर्याउँछु भन्छ, आँट्नुपर्छ, माथिकाले पुर्याउँछ, हिम्मत त्यति गर्नु पर्दैन।
अब अहिले तपाईँको वर्तमानतर्फ लागौँ। अहिले अब रङ्ग संसार डिजिटल आर्ट्स भनेर तपाईँले सुरुवात गरे सँगसँगै मल्टिनेसनल कम्पनीसँग मिलेर काम गर्नुभएको छ। 8-10 वटा ठुल्ठुला ब्रान्डले तपाईँहरूलाई पत्याएको छ, तपाईँलाई विश्वास गरेको छ। तपाईँले सोच्नुभएको थियो कुनै बेला त्यो जिरो हुँदाखेरि आज यहाँसम्म आएर यसरी चाहिँ ठुल्ठुला कम्पनीहरूसँग सहकार्य गरेर काम गरिएला, उनीहरूले पत्याउलान्?
प्रकाशजी, मलाई हिजो बजारमा 1 किलो चामल उधारो नदिने मान्छेहरू अहिले मसँग लाखौँको काम गर्न तयार हुन्छन्, उधारो दिन तयार हुन्छन्। र मैले पनि तपाईँको मल्टिनेसनल कम्पनी अब जेजिआई ग्रुपसँग काम गरेको छु, उनीहरूको करोडौँको काम म उधारो गर्छु। मलाई पनि यहाँ कसैले उधारो दिन्छन्, मैले उधारो गर्छु। र त्यस्तै त्यस्तै धेरै डिस होम जस्ता कम्पनीहरू, एसियन पेन्ट, डुलक्स पेन्ट, यामा जस्ता कम्पनीहरूको काम मैले गरेको छु। र मैले उनीहरूको भरोसाको काम गरेको छु, समयले साथ दिएको छ। अझै पनि यो बिजनेसमा बढाऊँ। अहिले त मेरो पोखरा र चितवनमा मात्रै मेरो कम्पनी छ, दुई ठाउँमा। अब 7 प्रदेशमा सातै ठाउँमा आफ्नो कम्पनी एउटा रङ संसार डिजिटल आर्ट प्रणाली स्थापना गरेर यसैको नाउँबाट देशलाई यो जुन हाम्रो देशको बेरोजगारी छ त्यसलाई के गर्न सक्छु कि भन्ने अझै पनि मनमा छ, हिम्मत गरेर लागिरहेको छु।
अब तपाईँले अस्ति अफेयरमा एउटा गजबको प्रसङ्ग भन्नुभएको थियो, मलाई त्यो प्रसङ्ग अहिले पनि याद आइरह्यो। यहाँ चाहिँ एक हातहारी मान्छेले चाहिँ काम छैन भनेर बेरोजगार भनेर हिँडिरहेका छन्, तपाईँहरू जस्तो उद्यमीले चाहिँ मान्छे नपाएर, काम गर्ने मान्छे नपाएर इन्डियाबाट काम गर्ने मान्छे लिएर आउनुपर्ने अवस्था छ। नेपालीहरूलाई काम लगाउन कतिको सजिलो अप्ठ्यारो के छ, कस्तो किन के कारणले गर्दाखेरि नेपालीहरूलाई काम दिन अप्ठ्यारो छ?
सबभन्दा मनमा लागेको कुरा हजुरले सोधिदिनु भयो, धन्यवाद। हेर्नुहोस्, हामी नेपालीहरूको एउटा कल्चर के छ भनेदेखि नगर्ने, गरेर नखाने, अराएर खाने एउटा हामीहरूको हेबिट छ। मैले हेर्नुहोस्, यहाँ काम गर्ने मान्छे पाउँदिनँ, मैले पाइनँ। यहाँ मान्छे ल्यायो भनेदेखि हाम्रो नेपालीहरूको एउटा त 365 दिनमा 366वटा चाडबाड आउँछ। हरेक चाडमा मानिसहरूलाई रमाइलो गर्नुपर्ने, खान पर्ने, मोज मस्ती गर्नुपर्ने, दुःख गर्न नपरे हुन्थ्यो भन्ने त्यो कल्चर छ। तर एउटा यस्तो समुदाय मैले त विदेशबाट, मैले इन्डियाबाट मान्छे लिएर आएर मेरो काम गराएँ। आजको दिनमा मलाई नेपालीलाई काम लाउन मलाई सहज लाग्दैन।
कतिजना नेपाली र कतिजना इन्डियन छन् तपाईँसँग?
मसँग अहिले 6-7 जना यहाँ नारायणको अफिसमा 6-7 जना नेपाली छन् र 12-13 जना इन्डियनले काम गरिरहेछन्। पोखरामा चाहिँ सबै नेपाली नै हुन्, तर उनीहरू चाहिँ दुःखमा हुर्किएका मान्छेहरू छन्। मैले उनीहरूलाई म पहिलो बाहिरको कामै ठेक्कामा दिन्छु, उनीहरू जति खर्च त्यति कमाउँछ। एउटा इन्डियनले मसँग काम गरेर 1.5 महिना काम गरेर 10.5 लाख रुपियाँ पैसा लग्यो,
1.5 महिना काम गरेर 10.5 लाख रुपियाँ उसले लिएर गयो।
10.5 लाख रुपियाँ। तर उसले लेबर कजायो 2 लाख 2.5 लाख पनि पैसा दिएन, उसले लगभग 8 लाख रुपियाँ 1.5 महिनामा कमाएर गयो। तर हाम्रो नेपालीलाई काम गर भन्यो भनेदेखि घडी हेरेर 10 बजे आउँछ, 11 बजे आउँछ, अनि बेलुका 5 बजे जान हतार हुन्छ। अनि
त्यो बिचमा पनि कहिले बर्थडे भनेछ, कहिले
कहिले कहिले बर्थडे हुन्छ, कहिले अब त्यो के चाड आउँछ, कहाँ रोदी बस्न जानु छ, कहाँ कहिले डेटिङ हुन्छ, कहिले को बिरामी हुन्छ। त्यसले 3 दिन पनि मुस्किलले 8 घन्टा काम गर्दैन।
अब अहिले चाहिँ पछिल्लो समय जो फेसबुकको कारणले गर्दाखेरि त्यो तिनीहरूलाई काम गराउनुको लागि कतिको अप्ठ्यारो, जतिखेर मोबाइलै खेलेर बसिरहने के के छ समस्या,
यस्तो हेर्नु, यो फेसबुकले यो हुन त अब यो मिडियाले मान्छे यहाँ ठाउँमा आउने हो होइन, र परिस्थितिले सिकाउने कुरा हो। तर यो फेसबुक चाहिँ असाध्यै कुलते भएको छ, मान्छेहरू अलिकति आँखा छलेपछि घोप्टिएर बसिहाल्ने त्यस्तो छ। तैपनि त्यो छ।
घोप्टेर बसिहाल्ने।
तर मेरोमा त म मोबाइलबाट हेरिरहेको हुन्छु, मेरो कुन चाहिँ स्टाफले के गरेका छन्, बाहिर जहाँ फिल्डबाट नै हेरिरहेको हुन्छु। अब जो मान्छे बेरोजगार छु भन्छ नि, पैसा छैन बेरोजगार छ भन्छ नि, ल उसँग हिम्मत होस्, मलाई पठाइदिनु, म 500 जना मान्छेलाई म रोजगारीको बाटो देखाइदिन्छु। ल ल 500 जना मान्छे मसँग भिडाइदिनुहोस्, तर उसले मैले भनेको काम चाहिँ गर्नु पर्यो।
500 जनालाई।
चाहे त्यसले फलाम बटुलोस्, चाहे त्यो माथि बसेर होर्डिङ लगाओस्, चाहे त्यसले बाख्रा पालोस्। ल 500 जना मान्छे आज बेरोजगारी छ भन्छ नि नेपालमा, छ नि, हो कि भन्नु न।
यो सत्य हो, सत्य हो।
तर म बेरोजगार देख्दै देख्दिनँ, सत्य हो।
यदि तिनीहरूले तपाईँकोमा आएर उद्यम गरेको म फेरि अर्को कार्यक्रममा उनीहरूलाई ल्याएर देखाउँछु, उनीहरूले आफैले कमाउन सक्ने वातावरण
ल म स्वयं उनीहरूसँग इन्भल्भ हुन्छु, तर मैले लगाएको काम गर्न पर्यो। यहाँ फेरि यो शुक्रबार र शनिबार औँसी र पूर्णिमा भन्न पाइएन, कुरा बुझ्नुभयो नि। 500 जना मान्छे मलाई दिनु, म एक महिनाभित्रमा त्यो मान्छेहरूलाई आम्दानीको स्रोत दिएर म काम गर्ने बाटो लगाइदिन्छु। ल 100% ल्याउनु,
यो पक्का हो। 5 जनाबाट ट्राई गरौँ न, 5 जनाबाट सुरुवात गरौँ न।
ल दिनुहोस् मलाई 5 जना मान्छे। अहिले हामी नै यो सातवटा प्रदेशमा सातै ठाउँमा अफिस राख्न खोज्दैछौँ।
हरेक प्रदेशको एउटा एउटा म्यानेजर पनि हुन्छ।
हरेक ठाउँमा 7वटा ठाउँमा 7वटा म्यानेजर चाहिन्छ, 14 जना अपरेटर चाहिन्छ, 14 जना डिजाइनर चाहिन्छ, अनि वेल्डिङ पेस्टिङ र फिटिङ गर्ने मान्छे चाहिन्छ, ड्राइभर चाहिन्छ। तर मान्छे पाउँदैन, के गर्नुहुन्छ? जो मान्छे बेरोजगार हुनुहुन्छ, जसले रोजगारी छैन भन्नुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँसँग के खुबी छ त्यो लिएर म कहाँ आउनुहोस्, र केही पनि छैन भने पनि म कहाँ आउनुहोस्, मैले तपाईँलाई कुनै न कुनै एउटा कामको म बाटो देखाइदिन्छु। र मैले हरदम सकेसम्म म मेरो आफ्नो झिटी झाम्टो राखेर भने पनि तपाईँ काम गर्नुहुन्छ भने म लगानी गरिदिन पनि सक्छु, चाहन्छु। र आउनुहोस्, तर हिम्मत गरेर आउनुहोस्।
यदि तपाईँसँग राम्रो प्रोजेक्ट छ भने 5, 10, 15 लाखसम्म तपाईँले लगानी गर्न पनि तयार हुनुहुन्छ होइन?
म एकदम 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 एकदम
राम्रो भिजन प्रोजेक्ट छ भने लगानी गर्न पनि तयार हुनुहुन्छ, होइन म रोजगारी गर्छु उद्यम गर्नुहुन्छ भने जागिर दिन पनि तयार हुनुहुन्छ।
हजुर एकदमै एकदमै। इभन तपाईँले केही गर्न सक्नुहुन्न भने पनि एउटा साइकल चलाउन आउँछ भने त एउटा म लगानी गरिदिन्छु। तपाईँ बाटोमा त्यो इन्डियनले आएर बटुलेर कबाडीबाट खाइरहेको छ फलाम बेचेर, त्यसमा खरबौँ पैसा छ। हेर्नुहोस्, मैले त्यो फलाम छ नि, मलाई अर्काको 1 लाख रुपियाँ छ भने मलाई चाहिँदैन हेर्नुहोस्, तर त्यहाँ बाटोमा फालिएको एउटा पाइप देख्यो भने मलाई लोभ लाग्छ कि म त्यो पाइपबाट छ नि त्यो बजारमा किन्न गयो भनेदेखि 78 रुपियाँ किलो आउँछ, 2 किलो होला, तर मैले त्यसलाई छ नि म 1000को बनाएर बेचिदिन्छु। मलाई त्यो पुरानो पाइपमा लोभ छ कि। तपाईँहरू आउनुहोस्, म बाटो देखाइदिन्छु, म लगानी गरिदिन्छु, तपाईँहरू त्यो चिज तपाईँहरू जम्मा गर्नुहोस्, बेच्नुहोस्, आफ्नो जिन्दगी पालिन्छ। तर काम गर्न नलजाउनुहोस्, लजाउनु भएन, हिम्मत हुनु पर्यो। काम गरेर कुनै पनि मान्छे जुनसुकै चाहे भाँडा माझ्नुहोस्, कसैको कपडा धुनुहोस्, कबाडी बटुल्नुहोस्, खेतीबालीमा काम गर्नुहोस्, काम गर्न काम कुनै पनि काम सानो हुँदैन, काम आफैमा ठुलो चिज हो। सुनिन्छ, मैले पनि देखाएको छैन, हुन त म दुई चारवटा देश गएँ, देखाएको छु, मान्छे कारमा चढेर आएर एउटा सुपरको काम गरिरहेको हुन्छ, गैँची बेल्चा गरेर गरिरहेको हुन्छ। मैले दुई चार देश गएर घुमेर त्यो देखाएको छु।
एउटा भनाइ छ, राजाको जसरी चाहिँ खानु त्यो अनुसार जीवन बाँच्नु, काम चाहिँ गधाको जसरी गर्नु,
काम चाहिँ गधाले जस्तो गर्नु, खाना राजाले जस्तो खानुहोस्, काम गधाले जस्तो गर्नुहोस्।
त्यो एउटा भनाइ छ।
हो,
हुन्छ सर, महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, यहाँसम्म आएर मेरो आफ्नो गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद।
आजको कार्यक्रम लाइफ is ब्युटिफुलमा मैले कुराकानी गरेँ रङ संसार डिजिटल आर्टका सञ्चालक लेखनाथ पौडेलसँग। आजको संवाद यस अर्थमा पनि महत्त्वपूर्ण रह्यो कि आम युवा जोसँग केही न केही सिप छ, केही योजना छ भने उहाँले 500 जनासम्मलाई समेत रोजगारी दिने एउटा उद्घोष गर्नुभएको छ र तत्कालै 20 देखि 25 जना युवालाई उहाँले म रोजगारी दिन सक्छु र तपाईँसँग केही त्यस्तो राम्रो योजना भिजन छ भने म तपाईँलाई 15 देखि 20 लाख समेत पनि लगानी गरिदिन तयार छु, तपाईँ त्यो सोच बनाएर आउनुहोस् भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। पक्कै पनि तपाईँसँग त्यस्ता केही क्षमता छन्, केही आशा, उत्साह र उमङ्ग जगाउने योजना छन् भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रम लाइफ is ब्युटिफुलबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्कार। जाँदा जाँदै भन्छु, लाइफ is beautiful.